बिनुजी, बधाई छ। कस्तो महसुस भयो आज प्लेयर अफ द म्याच लामो समयपछि खेले भन्नुभएको थियो अघि पनि होइन, यहाँनिर खेल्दाखेरि?
Thank you so much Virat. खुसी नै लागिरहेछ। यो ग्राउन्डमा चाहिँ आफ्टर लङ टाइम नै भन्नुपर्छ होइन, अरू टुर्नामेन्टहरू चाहिँ खेलिरहेको थियो। त्यो अब यहाँ अब वेदर सबै कुराले च्यालेन्ज नै गरिरहेको छ, पिच प्लस ग्राउन्ड सबै च्यालेन्ज छ, तैपनि हामीले चाहिँ आफ्नो एक्स्ट्रा एफोर्ट नै दिएर खेलिरहेको छौँ, जस राम्रै भइरहेको छ।
अब बलिङ गर्दा के सोच्थ्यो, एकदमै किफायती बलिङ गर्नु जम्मा?
बलिङ गर्दाखेरि मेरो चाहिँ बस लाइनमा फाल्ने, आफ्नो बल जुन स्ट्रेन्थमा छ त्यो लाइनमा फाल्ने, प्लस अब विकेटको लागि पनि जाने, म्याक्सिमम् डट बलहरू खेलाउने त्यही।
बिनुजी, तपाईँको करियर हेर्दा नेपालको लागि पनि खेल्नुभयो होइन, बिचमा ग्याप पनि भयो, बिहे गर्नुभयो, दुईवटा सन्तानको आमा पनि बन्नुभयो, त्यसपछि फेरि एपिएफमा कमब्याक गर्नुभयो भने हेर्दाखेरि स्टोरी चाहिँ अलिकति कठिन पनि छ, हेर्दाखेरि सजिलो छैन, जसरी मैले भन्दाखेरि सहज छैन।
हजुर।
यो कतिको च्यालेन्जिङ तपाईँले एपिएफमा कमब्याक गर्नु होइन, त्यसपछि गरेर टिममा पनि स्थान बनाउनु, विभागीय टिमको रूपमा चाहिँ फेरि कन्सिस्टेन्टली खेलिरहनु भएको छ, यो यात्राको बारेमा बताइदिनु।
च्यालेन्जिङ नै छ, किनभने एपिएफ टिम भन्ने बित्तिकै अलमोस्ट नेसनल प्लेयरहरू होइन, प्लस अब प्लेइङ इलेभेनमा पर्न पनि अब एउटा च्यालेन्ज नै छ एपिएफ टिममा होइन। सो आफ्नो यो करियरलाई चाहिँ कन्टिन्यू गर्नलाई चाहिँ अब म एपिएफमा आबद्ध भएकोले त्यो हिसाबले पनि एक हिसाबले मलाई सजिलो पनि भयो होइन। प्लस आफ्टर बेबी भएपछि चाहिँ मैले अब जो आफूले गर्नुपर्ने सबै कुरामा ब्यालेन्स गर्दा फ्यामिली होइन, बच्चा, करियर, जब सबै कुरा ब्यालेन्स गर्दाखेरि जस एज अ सोचेको जस्तो भयो मेरो लागि चाहिँ, मैले चाहिँ कन्टिन्यू गर्न सकेँ यो गेमलाई फेरि। So I'm very much happy.
कसरी तपाईँको दुईवटा सन्तान हुँदाखेरि त त्यो गाह्रो हुन्छ नि होइन, त्यो हुर्काउनु पनि पर्यो, फेरि फिटनेसको हिसाबले पनि गाह्रो छ।
गाह्रो छ, किनभने मेरो फ्यामिलीमा म हस्बेन्ड दुवैजना गभर्मेन्ट जब एउटै अफिसमा होइन, टाइम म्यानेजमेन्ट, म बिहान ट्रेनिङ गरेर जान्छु अनि उहाँ म बच्चा सम्हाल्छु अनि उहाँ आउनुहुन्छ, प्लस फ्यामिली मेम्बर पनि हुनुहुन्छ। तर जस अब हुन्छ नि अब एनी टाइम चाहिँ अब सबैले उ गर्न सक्दैन नि त, फ्यामिली भयो भने त यताउता हुन्छ, सबै कुरा म्यानेज गर्नुपर्ने हुन्छ। जस फ्यामिली मेम्बरले पनि धेरै हेल्प गरिराख्नुपर्छ भइरहेको छ। एक्स्ट्रा एफोर्ट चाहिँ मेरो हस्बेन्डको चाहिँ एकदम एनी टाइम हुन्छ नि, आफूलाई हार्डवर्क गरेर, प्लस उहाँ त अब एकदम धेरै खटिनुहुन्छ कि कामहरूमा पनि, उहरूमा घरको काममा पनि 50-15 एकदम, मैले नभ्याएको बेला उहाँले, उहाँले नभएको बेला मैले, जस एकदम धेरै नै सपोर्टिभ भएर चाहिँ त्यो नै अहिले चाहिँ राम्रो भइरहेको छ।
अब प्र्याक्टिस गर्दाखेरि अनि अब खेल्न आउँदाखेरि चाहिँ बच्चाको चाहिँ के हुन्छ, कसरी कति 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 वर्ष भयो?
बच्चाको चाहिँ मेरो एउटा बच्चा चाहिँ छोरी चाहिँ 5.5 वर्षको, ऊ चाहिँ स्कुल जान्छ, 9 बजे पनि स्कुल जान्छ। छोरा चाहिँ अहिले 3 वर्ष पुग्छ, अब उसलाई चाहिँ अब स्कुल हाल्नेवाला छु। त्यही हो टाइम, त्यही हो, म ट्रेनिङ गरेर फर्किन्छु अनि फेरि अब हस्बेन्ड अफिस आउनुहुन्छ, त्यसरी म्यानेज गरिरहेको छौँ अहिलेसम्म। अनि प्लस अब मेरो देउरानी पनि हुनुहुन्छ घरमा, उहाँले पनि धेरै हेल्प गरिराख्नु भएको छ। प्लस आफ्नो आफन्तहरूले पनि नभ्याएको बेलामा उहाँको लागि घरमा लगेर छोडिदिने, उ गरिदिने, जस म्यानेजमेन्ट भइरहेको छ।
म्यानेजमेन्ट गर्न गाह्रो छ, यताउता खेल्न पनि पर्यो, फेरि टुर आउँदाखेरि त झन् गाह्रो होला होइन बच्चाहरू?
खेल्नु पनि पर्यो। हजुर, टुर आउँदाखेरि चाहिँ अब मैले कसैलाई नै अब हस्बेन्डले पनि हुनुहुन्छ भने त उहाँको पनि काम छ नि त, तर जस फ्यामिली मेम्बरहरू सबैले हेल्प गरिराख्नु भएको छ।
अब एज अब करियर चाहिँ अब कसरी हेर्नु भएको छ अगाडि, नेसनल टिमको लागि पनि खेल्छु भन्ने सोच छ कि अथवा एपिएफमा खेलेर सन्तुष्ट छु भन्नुहुन्छ कि अगाडि के सोच्नु भएको छ?
अहिले चाहिँ अब धेरै च्यालेन्जहरू आइसकेको छ, कुनै मेरो एज पनि भइसकेको छ होइन, त्यसो मैले अहिले खासै उयो गरेको छैन। जस अब एपिएफबाट खेलिरहेको छु, राम्रो भयो भने त्यो पनि सोच्न सकिन्छ, कुनै कुरा इम्पोसिबल भन्ने छैन होइन। जस ट्राई चाहिँ मेरो चाहिँ बेस्ट नै, आफ्नो बेस्ट दिने हो। अनि त्यही हो, यो एपिएफ टिममा कन्टिन्यू गर्ने प्लस राम्रो गर्ने सोच चाहिँ।
पहिला तपाईँले खेल्दाखेरि कति बेला सुरुदेखि नै नेपाल टिममा पनि खेल्नुभयो होइन, त्यो बेला खेल्दा र अहिले वुमेन्स क्रिकेटमा चाहिँ कति फरक पार्नुहुन्छ, के के कुरा?
म सुरुमा मैले 2007मा मैले फर्स्ट इन्टरनेसनल जस हाम्रो ब्याच नै होइन, उहाँहरूसँग खेल्दाखेरि चाहिँ अब धेरै कुराको ल्याक थियो कि एक्सपिरियन्स प्लस टेक्निकल्ली अब क्रिकेटको बारेमा नलेजहरू धेरै कुराको डिफ्रेन्स थियो नि त। अहिले हेर्नु भने अब म फर्स्ट ब्याच U19 र अब अहिलेको बहिनीहरूकोमा हेर्ने भने त्यो सोच्ने तरिका नै धेरै डिफ्रेन्स छ कि, म्याच विनदेखि लिएर स्किलदेखि लिएर टेक्निकल लिएर होइन, सबै कुरामा उनीहरूको सोच्ने थिङ्किङ नै अलि हाई लेभलको छ कि, लेभल एकदम धेरै बढिसकेको छ, धेरै डिफ्रेन्स नै छ पहिलाको र
धेरै डिफ्रेन्स छ। अहिले त अलिक कमाइको हिसाबले पनि अलिकति अर्निङ पनि छ होइन?
कमाइको हिसाबले फाइनेन्सियली भयो, अनि सपोर्ट जस्तो फ्यामिली सपोर्ट, अहिले क्रिकेट भनेर लाग्ने त्यो ऊ पनि छ नि त होइन, वातावरण पनि छ, पहिला थिएन। त्यही त्यही भएर धेरै कुरा नै अहिले फरक छ, जो लेभल अप भइसकेको छ।
अब एपिएफले चाहिँ कति कस्तो कस्तो वातावरण छ विभागमा चाहिँ, कस्तो छ खेलाडीहरूलाई?
एपिएफमा चाहिँ एज अ प्लेयर हाम्रो खेल्ने मात्रै काम हो, उहाँहरूले खेल्ने मात्रै जोस अब पढेको बेला गरिन्छ पनि होइन, अफिसमा सर्भिस पनि गरिन्छ पढेको बेलामा होइन। अब अरू बेला चाहिँ हामीहरूलाई चाहिँ म्याक्सिमम् गेममै प्र्याक्टिसमै फोकस गर्ने चाहिँ वातावरण बनाइदिनुहुन्छ।
वान क्वेसन, यहाँले खेल्दै गर्दाको त्यति बेलाको टिमको अहिले कतिजना रेगुलरली खेलिरहनु भएको छ, जो नेसनल अथवा डोमेस्टिक खेलिरहनु भएको छ?
अहिले त खेलिरहेको भने एउटा सीता राणा मगर हो, मेरो ब्याच नै हो, मेरो साथी होइन। अब ऋतु कनेजा खेलिरहेछ, उनी होला। अरू त मैले त्यस्तो जोस फर्स्ट ब्याचको चाहिँ हामी तिनजना नै होला।
एकदम एकदम ल बधाई छ र आगामी दिनको लागि पनि शुभकामना।
Thank you so much dear, thank you.